तपाईले अहिले देखिरहनु भएको हरियो, निलो वा रातो रङ्ग के त्यो वास्तविक हो? विज्ञान भन्छ हामीले देख्ने रङ्गहरू वास्तवमा वस्तुमा हुँदैनन्, बरु ती हाम्रो मस्तिष्कले प्रकाशको तरंगदैर्ध्यलाई व्याख्या गर्ने तरिका मात्र हुन्। एउटै वस्तुलाई फरक फरक जीव वा व्यक्तिले बिल्कुलै फरक रङ्गमा देख्न सक्छन्, किनकि तिनीहरूको आँखा र मस्तिष्कको बनावट फरक हुन्छ। त्यसैले रङ्गलाई वस्तुको गुणभन्दा पनि एउटा व्यक्तिगत अनुभवका रूपमा बुझ्नुपर्छ। यो एउटा यस्तो रहस्य हो जसले हाम्रो संसारलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ। रङ्ग बुझ्नका लागि पहिला प्रकाश के हो भनेर बुझ्न जरुरी छ। प्रकाश वास्तवमा विद्युत चुम्बकीय विकिरणको एउटा सानो अंश हो। सूर्यबाट आउने प्रकाशमा विभिन्न तरंगदैर्ध्यका किरणहरू हुन्छन् जुन एकसाथ मिसिएर सेतो प्रकाश जस्तो देखिन्छ। यो विद्युत चुम्बकीय स्पेक्ट्रममा रेडियो तरङ्ग, माइक्रोवेभ, एक्स-रे र गामा रे जस्ता अदृश्य किरणहरू पनि समावेश हुन्छन्। मानिसको आँखाले यो स्पेक्ट्रमको एउटा अत्यन्तै सानो भाग मात्र देख्न सक्छ, जसलाई दृश्य प्रकाश भनिन्छ र यही दृश्य प्रकाशको भिन्नता नै रङको आधार हो। हामीले देख्ने हरेक रङ्ग प्रकाशको निश्चित तरंगदैर्ध्यसँग सम्बन्धित छ। उदाहरणका लागि करिब 620 देखि 750 न्यानोमिटरसम्मको तरंगदैर्ध्यलाई हाम्रो मस्तिष्कले रातो रङको रूपमा बुझ्छ। त्यसैगरी 570 देखि 590 न्यानोमिटरको तरंगदैर्ध्य पहेँलो रङ्ग हो भने 450 देखि 495 न्यानोमिटरको तरंगदैर्ध्य निलो रङको रूपमा देखिन्छ। यी तरंगदैर्ध्यहरू वस्तुले प्रकाशलाई कसरी सोस्छ वा परावर्तन गर्छ भन्नेमा भर पर्छ। एउटा रातो स्याउले रातो तरंगदैर्ध्यका प्रकाशलाई परावर्तन गर्छ र अन्य रङका तरंगदैर्ध्यलाई सोस्छ, त्यसैले त्यो हामीलाई रातो देखिन्छ। मानिसको आँखामा विशेष प्रकारका प्रकाश संवेदी कोषहरू हुन्छन् जसलाई कोन सेल भनिन्छ। यी कोषहरू तीन प्रकारका हुन्छन्, रातो, हरियो र निलो रङका तरंगदैर्ध्यप्रति संवेदनशील। औसत मानव आँखामा करिब 60 लाखदेखि 70 लाखसम्म यस्ता कोन सेलहरू हुन्छन्। जब यी कोन सेलहरूमा प्रकाशका विभिन्न तरंगदैर्ध्यहरू पर्छन्, तिनीहरूले मस्तिष्कलाई संकेत पठाउँछन्। यसैगरी रड सेल नामक अर्को प्रकारको कोषले प्रकाशको तीव्रता र अँध्यारोमा हेर्न मद्दत गर्छ, तर रङ्ग चिन्न सक्दैन। तर अब सबैभन्दा रोचक कुरा, आँखाले केवल प्रकाशका तरंगदैर्ध्यहरू पत्ता लगाउँछ, रङ्ग भने देख्दैन। रङ्गको अनुभव मस्तिष्कमा हुन्छ। जब आँखाका कोन सेलहरूले संकेत पठाउँछन्, मस्तिष्कले ती संकेतहरूलाई प्रशोधन गरी रङ्ग नामक धारणा सिर्जना गर्छ। यो प्रक्रिया यति जटिल हुन्छ कि एउटै भौतिक प्रकाश उत्तेजनाबाट पनि भिन्न भिन्न व्यक्तिले फरक रङको अनुभव गर्न सक्छन्। यसको अर्थ तपाईले देख्ने रातो रङ्ग र मैले देख्ने रातो रङ्ग बिल्कुलै एउटै नहुन सक्छन्, यद्यपि हामी दुवैले एउटै वस्तुलाई हेरिरहेका छौं। वस्तुहरूले आफैमा कुनै रङ्ग बोकेका हुँदैनन्। एउटा हरियो पात हरियो देखिनुको कारण यो हो कि त्यसले हरियो प्रकाशको तरंगदैर्ध्यलाई परावर्तन गर्छ र अन्य सबै रङका तरंगदैर्ध्यलाई सोस्छ। यदि हामीले त्यो पातलाई रातो प्रकाशमा मात्र हेर्यौं भने यसले रातो प्रकाश सोस्छ र कुनै प्रकाश परावर्तन गर्दैन, जसले गर्दा त्यो पात कालो देखिन्छ। यसबाट स्पष्ट हुन्छ कि वस्तुको रङ्ग प्रकाशको स्रोत र त्यसको गुणमा पूर्ण रूपमा निर्भर गर्छ। रङ्ग वस्तुको आन्तरिक गुण नभई प्रकाश र वस्तुको अन्तर्क्रियाको परिणाम हो। रङ्ग अन्धोपनले पनि रङ्गहरू व्यक्तिगत धारणा हुन् भन्ने तथ्यलाई पुष्टि गर्छ। विश्वको करिब 8 पुरुष र 0.5 महिलामा कुनै न कुनै प्रकारको रङ्ग अन्धोपन हुन्छ। सामान्यतया रातो हरियो रङ्ग अन्धोपन सबैभन्दा प्रचलित छ, जहाँ व्यक्तिले रातो र हरियो रङ्गलाई ठम्याउन सक्दैनन्। यो अवस्था कोन सेलहरूमा भएको वंशानुगत गडबडीका कारण हुन्छ। रङ्ग अन्धो व्यक्तिहरूले रङ्गको कमी महसुस गर्दैनन्, तर तिनीहरूले सामान्य मानिसले देख्ने रङ्गहरूको भिन्नतालाई देख्न सक्दैनन्, जसले गर्दा उनीहरूको रङ्ग अनुभव फरक हुन्छ। अनि यो त अझ अचम्मको छ, मानिसबाहेक अन्य धेरै जीवहरूले हामीले भन्दा फरक तरिकाले रङ्गहरू देख्छन्। उदाहरणका लागि मौरीहरूले पराबैजनी प्रकाश देख्न सक्छन् जुन मानव आँखाले देख्न सक्दैन। फूलहरूमा यस्ता पराबैजनी ढाँचाहरू हुन्छन् जसले मौरीलाई पराग र अमृतको स्रोततिर आकर्षित गर्छ। मौरीले फूलहरूलाई हामीले देख्ने भन्दा बिल्कुलै फरक रङ्गीन र सुन्दर तरिकाले देख्छन्। यो क्षमताले उनीहरूलाई परागसेचनमा मद्दत गर्छ र यसले हामीले अनुभव गर्ने रङको संसार केवल एउटा मात्र सम्भावित वास्तविकता हो भनेर देखाउँछ। समुद्री जीव म्यान्टिस श्रिम्पसँग त अझ अविश्वसनीय रङ्गदृष्टि हुन्छ।
जबकि मानिससँग 3 प्रकारका कोन सेलहरू छन्, म्यान्टिस श्रिम्पसँग 12 देखि 16 प्रकारका कोन सेलहरू हुन्छन्। यसले पराबैजनी दृश्य र ध्रुवीकृत प्रकाशका विभिन्न तरंगदैर्ध्यहरूलाई एकैसाथ देख्न सक्छ। यसको रङ्ग दृष्टि यति जटिल छ कि वैज्ञानिकहरूले पनि यसले संसारलाई कसरी अनुभव गर्छ भन्ने कुरा पूर्ण रूपमा बुझ्न सकेका छैनन्। यसले रङको धारणा कति विविधतापूर्ण हुन सक्छ भन्ने एउटा उत्कृष्ट उदाहरण प्रस्तुत गर्छ, जहाँ हाम्रो मानव अनुभव केवल एउटा सानो हिस्सा मात्र हो। रङको अर्को रोचक पक्ष मेटामेरिज्म हो। मेटामेरिज्म एउटा यस्तो घटना हो जहाँ दुई फरक रङ्गहरू निश्चित प्रकाशको अवस्थामा उस्तै देखिन्छन्, तर प्रकाशको स्रोत परिवर्तन गर्दा तिनीहरू फरक देखिन थाल्छन्। यो प्राय कपडा उद्योगमा देख्न सकिन्छ, जहाँ एउटै कपडाको रङ पसलको प्रकाशमा एउटै देखिए पनि घाममा वा घरको प्रकाशमा बिल्कुलै फरक देखिन सक्छ। यो यसकारण हुन्छ कि ती रङ्गहरूले प्रकाशका तरंगदैर्ध्यहरूलाई फरक फरक तरिकाले सोसेका हुन्छन्, तर मानव आँखाको सीमित क्षमताले गर्दा निश्चित प्रकाशमा एउटै जस्तो प्रतीत हुन्छ। अब अझ गहिरो कुरामा जाउँ, रङ्गहरू मिसिने तरिका पनि फरक फरक हुन्छ। प्रकाशको रङ्ग एडिटिभ मिक्सिङ सिद्धान्तमा आधारित हुन्छ, जहाँ रातो, हरियो र निलो रङ्गहरू मिसाउँदा सेतो प्रकाश बन्छ। उदाहरणका लागि तपाईको कम्प्युटर वा मोबाइलको स्क्रिनले यही सिद्धान्तमा काम गर्छ। अर्कोतर्फ पेन्ट वा मसी जस्ता पिगमेन्टहरूको रङ्ग सबट्र्याक्टिभ मिक्सिङ सिद्धान्तमा आधारित हुन्छ, जहाँ सियान, मेजेन्टा र पहेँलो स्माइक रङ्गहरू मिसाउँदा कालो रङ्ग बन्छ। यी दुई फरक तरिकाले रङ्गहरू मिसाउनुले प्रकाश र वस्तुको अन्तर्क्रिया कति फरक हुन्छ भन्ने देखाउँछ। आकाश निलो देखिनु र समुद्र निलो देखिनुको कारण पनि रङको भौतिकशास्त्रसँग जोडिएको छ। यसलाई रेले स्क्याटरिङ भनिन्छ। सूर्यको प्रकाश जब पृथ्वीको वायुमण्डलमा प्रवेश गर्छ, तब वायुमण्डलमा रहेका साना कणहरूले छोटो तरंगदैर्ध्यका प्रकाश निलो र बैजनीलाई बढी छरपष्ट पार्छन्। यही छरपष्ट भएको निलो प्रकाश हाम्रो आँखामा पर्दा आकाश निलो देखिन्छ। समुद्रको पानी निलो देखिनुको मुख्य कारण पनि पानीले रातो र पहेँलो तरंगदैर्ध्यलाई सोस्नु र निलो तरंगदैर्ध्यलाई छरपष्ट गर्नु हो। भाषा र संस्कृतिले पनि हामीले रङ्गहरूलाई कसरी बुझ्छौं भन्नेमा प्रभाव पार्छ। केही भाषामा हामीले देख्ने केही रङका लागि छुट्टा छुट्टै शब्दहरू हुँदैनन्। उदाहरणका लागि प्राचीन ग्रिकमा निलो र हरियो रङलाई प्राय एउटै शब्दले बुझाइन्थ्यो। यसको अर्थ यो होइन कि उनीहरूले ती रङ्गहरू देख्न सक्दैनथे, तर उनीहरूको भाषाले रङको भेद छुट्याउन जोड दिएन, जसले उनीहरूको रङ्ग धारणालाई प्रभावित गर्यो। ब्लेबस्ट्रिप नामक युरोपेली आदिवासी समूहमा निलो र हरियो रङका लागि धेरै शब्दहरू छन्, जसले गर्दा उनीहरू निलो र हरियोका सूक्ष्म भिन्नताहरू सजिलै देख्न सक्छन्। सायद तपाईले सोच्नु भएको भन्दा पनि धेरै रोचक छ। आणविक स्तरमा हेर्दा रङ्गहरू इलेक्ट्रोनहरूको ऊर्जा परिवर्तनसँग सम्बन्धित हुन्छन्। जब कुनै वस्तुमा प्रकाश पर्छ, त्यस वस्तुका अणुहरूमा रहेका इलेक्ट्रोनहरूले प्रकाशको ऊर्जा सोस्छन् र उच्च ऊर्जा स्तरमा जान्छन्। त्यसपछि तिनीहरूले त्यो ऊर्जालाई विभिन्न तरंगदैर्ध्यमा पुनः उत्सर्जन गर्छन्। जुन तरंगदैर्ध्यका प्रकाश उत्सर्जित वा परावर्तित हुन्छ, त्यही नै हामीलाई रङको रूपमा देखिन्छ। यसको अर्थ रङ मूलत पदार्थ र प्रकाशबीचको क्वान्टम स्तरको अन्तर्क्रियाको परिणाम हो। हाम्रो आँखाले देख्ने दृश्य प्रकाश स्पेक्ट्रम केवल विद्युत चुम्बकीय स्पेक्ट्रमको सानो अंश हो। हामीले रङ भन्नाले यही सानो अंशभित्रका अनुभवहरूलाई बुझ्छौं। तर इन्फ्रारेड, अवरक्त र अल्ट्राभायोलेट पराबैजनी जस्ता अदृश्य प्रकाशका तरंगदैर्ध्यहरू पनि अस्तित्वमा छन्। यदि हाम्रो आँखाले ती तरंगदैर्ध्यहरू पनि देख्न सक्थ्यो भने हामीले संसारलाई आजभन्दा बिल्कुलै फरक रङ्गीन तरिकाले देख्ने थियौं। यसले रङको वास्तविक संसार हाम्रो मानव अनुभवभन्दा कयौं गुणा विशाल र अप्रत्याशित हुन सक्छ भन्ने देखाउँछ। अन्ततः रङ्गहरू वस्तुको आन्तरिक गुण नभई हाम्रो मस्तिष्कले प्रकाशको तरंगदैर्ध्यलाई बुझ्ने एउटा सुन्दर र जटिल धारणा मात्र हो। यो एउटा यस्तो अनुभव हो जुन व्यक्तिपिच्छे र जीवपिच्छे फरक हुन्छ। त्यसैले जब तपाई एउटा हरियो रुख वा निलो आकाश देख्नुहुन्छ, याद गर्नुहोस् कि ती रङ्गहरू ती वस्तुहरूमा छैनन्, बरु ती तपाईको आफ्नै दिमागले सिर्जना गरेको एउटा अद्भुत भ्रम हो। रङको अस्तित्व बाह्य संसारमा नभई हाम्रो चेतनामा छ।